या गाइस, म चाहिँ अब रेडीहरू भइसकिसकेको छु। अन्त अब चाहिँ म जाने हो। अनि सर्भिस गाडीलाई कल गरेको सबै फुल रहेछ। अनि चाहिँ अब तल गएर चाहिँ सिलगढी जाने गाडीमा जानुपर्ने हुन्छ। ब्याग पनि थुप्रो छ मेरो चाहिँ। अनि मैले चाहिँ दिपेनलाई बोलाइरहेको छु हो, ब्याग बोकेर तलसम्म पुर्याइदिन्छ नि त मलाई। बाई गाइस, अब म मल्ली पुगेर भेट्छु तपाईँहरूलाई। या गाइस, म चाहिँ गएको है बसमा चढेर मल्ली सिट नपाएर यहाँ उल्टा बसिरहेको छु। तर झर्ने बित्तिकै बस आइहाल्यो ठक्कै हो। अन्त मलाई दिपेनले तलसम्म ल्याइदियो। यहाँ हाम्रो ह्यान्डसम भाइ पनि गएको अरे नामथाङ, भाइ पनि उभिरहेको छ हो। यहाँ हेर्नु न, डगहरू पनि लिएर हिँड्नु पाउँदो रहेछ यसरी बसमा, तर उयो सिटको उयो चाहिँ दिनु पर्दो रहेछ। यो बस सिलगढीको मायालु बस हो यो चाहिँ गाइस। टन्नै छ मान्छे चाहिँ, भर्खर हिँडेको, भर्खर यहाँ आइपुग्यो हामी इन्टेलमा। अब चाहिँ तपाईँहरूलाई मल्ली पुगेर भेट्छु है गाइस। यहाँ गाइस, हामी चाहिँ तारखोलामा खाजा खानु आँटेको हो। भेज मोमो खाएको है म चाहिँ, वाक्क भइरहेछ गाडीमा हिँडेर, बिहान केही नखाइ आएको नि त। अन्त यहाँ चाहिँ मेरो मोमो चाहिँ अब खाएर चाहिँ जाने। अन्त अब चाहिँ 15-20 मिनटमा पुग्छ मलाई हामी मल्ली खाएको। ल गाइस, कस्तो रहेछ हेर्नु, नहुने अप्ठ्यारो भयो। हजुर, कस्तो मिठो छैन रहेछ, थोत्रै रहेछ मोमो चाहिँ, हाउडै रहेछ। के गर्नु अब, खानै पऱ्यो, खानै मन परेन, कस्तो नमिठो रहेछ। बाई गाइस, अब मल्ली पुगेर भेटौँ। मोमो चाहिँ थोत्रै पाउँदा चाहिँ यो तारखोलामा अर्कै हामी सधैँ खान्छ होइन, यो त अर्कै रहेछ कि।
हजुर
या गाइस, म चाहिँ मल्ली आइपुगिसकेँ। हाम्रो रोनाल्ड चाहिँ यहाँ छ हो।
हिँडेको गाडी हिँडेको होइन, जाने नि
अलिक गर न।
हुन्छ। ल अब नबनाऊ, खान्छ नि यसो रोकेर पैसा दिएर।
अन्त रोनाल्डले पिज्जा खाँदैन? अन्त पिज्जा खान्छ एकछिन पर्खिनु भन न।
उयो अमिताभहरू पनि जान्छ अरे सेकेन्ड ट्रिपमा होला नि।
बाई गाइस, अब चाहिँ हामी गएको सेकेन्ड ट्रिपमा जाने।
अब म त
सन्ध्याजी छोरी है फेरि।
के गरिस् तैँले? क्यान्सल गरिस् कि किनिस्?
किने नि आपालाई जिपे गर्न लगाएँ।
कति रुपियाँ?
700 800 किनिस्?
यहाँ चाहिँ मेरो बुहारी हो, यहाँ चाहिँ रितिका अनि यो सन्जु दाजुको छोरी।
किन? कतिमा किन्यो?
कस्तो शीतल वेदर भइरहेको छ आज यहाँ।
अन्त मैले यस्तो कतिवटा लुगा किनेँ, पेन यस्तो सेट दुइटै किन्नु लाग्यो मलाई कति
बाई गाइस, अब घर गएर भेटौँ। मल्ली आइपुगेँ। यहाँ चाहिँ मेरो सोल्टी छ, बोलिदिनु मेरो सोल्टी यहाँ के के छ ती।
अब बल्लीमा त्यही त हो है, यस्तै त हो। अब दसैँको है, दसैँकोमा आएको सपिङको लागि हो त, सपिङको लागि आएको थियो।
हामी यस्तै त हो नि ब्रो। गाडी लिएर आउनु भएको छ?
सानो सोल्टिनी के को लागि घर आउनु भएको होला है
म त भर्खर आएको, गान्तोकबाट आएको।
सबैजना। सोल्टिनीको उयसमा चाहिँ सब्सक्राइब उयो गरिदिनु युट्युबमा।
युट्युबमा है।
Okay, thank you.
Okay bye सोल्टी। या गाइस, म चाहिँ मेरो गाउँ आइपुगेँ। हेर्नुहोस् त, तारेभिर चाहिँ यहाँ माथि छ।
ओ सिरु हेर्नु, सिरु छिटो
वाउ, हेर्नुहोस् है, वाउ क्या दामी, कस्तो ब्युटिफुल देखेको। ओ नो, मेरो फोन छ। बाटो चाहिँ थोत्रे छ है गाइस हाम्रो गाउँको। यहाँ हेर्नुहोस् न, ओइ नेभाराको रुखहरू छ। यहाँ माथि हेर्नुहोस् त तारेभिर। क्या दामी देखेको हेर्नु।
अब काटेर फ्याँक यहाँ राखिदिएको, फ्याँक्यो भरे फ्याँक्यो त
हाम्रो गाउँको गाडी हो यो चाहिँ।
पर फ्यारेन क्या म
हामी चाहिँ गाडीबाट
केरा खायो
किचन मामा घरमा अहिले
आएर उत्रेर यी सामान चाहिँ यहाँ छ टन्नै हो।
के अरे केरा खायो चटेको आफूले फ्याँक्यो।
यहाँ माथि चाहिँ तारेभिरहरू यहाँ देख्दैछ यी तारेभिर हो। अब यहाँबाट ओह्रालो जानुपर्छ हामी चाहिँ।
के बोक्नु मिडिया बोक्नु पर्छ नि केटाले मिडिया
गाइस हामी चाहिँ जाँदैछ। अब गाडीबाट उत्रेर चाहिँ हिँडेर जानुपर्छ नि त। अन्त यहाँ ऊ नानीहरूमा आएछ थुप्रो हामीलाई लिनु लागि। ऊ पारी ऊ कालिम्पोङहरू देख्छ हाम्रोबाट चाहिँ, कालिम्पोङहरू देख्छ। ऊ नानीहरू चाहिँ अगाडि गइसक्यो। हेर्नुहोस् है गाइस हाम्रो गाउँ। यो चाहिँ हाम्रो स्कुल हो। पुरा जङ्गलहरू छ अनि छोपिरहेछ जङ्गलले। अन्त यहाँ हेर्नु फिलिङ्गेहरू है, अहिले चाहिँ फुलेको छैन रहेछ, यसपालि दसैँ छिट्टो भएर कि कस्तो दामी देख्छ यो फुल्दाखेरि चाहिँ, पहेँलो फुल्छ नि त। हाम्रो गाउँ हो यो चाहिँ, मल्ली गुम्पा हो है गाइस। यहाँ चाहिँ रितिकाहरू हाम्रो बाबुलाल दाजुहरू आउँदैछ। यहाँबाट चाहिँ ओह्रालो छिरेर जानुपर्छ। क्या दामी देख्यो, क्या दामी देख्यो, कस्तो दामी फुल फुलेछ हौ। ऊ कस्तो दामी भएछ उयो प्लान्टहरू। हजुर
यता भित्तामा
हजुर निस्कोस् न अन्त, तपाईँ फेमस होस् न भन। कस्तो दामी रहेछ हजुर, कस्तो दामी गार्डन रहेछ हाम्रो आसेङको, कति दामी है। यो चाहिँ आसेङको घर। वा हेर्नु न हजुर। अँ त्यही त, सबैले हेरोस् न है। यहाँ हेर्नुहोस् त मेवाहरू फलेको, क्या दामी देखेको।
अहिले रात पर्छ है, घरबाट बाहिर जाउँ बजारमा छिटो आएको केही न फाइदा हुन्छ है।
यस्तो छ है बाटो हाम्रो। यो स्कुल हो हाम्रो, हेर्नु त है, हामी पढेको स्कुल चाहिँ यही हो। यहाँ चाहिँ हाम्रो दाजुको घर, शिव दाजुको, ए डम्बर दाजुको।
तपाईँहरू पढ्दा नि थियो स्कुल?
कस्तो दामी देखेको हेर्नु नि।
रोनाल्ड त ऊ रहेछ नि हो।
उयोहरूसँग जाँदैछु, कताबाट जानु हामी? डाँडा डाँडा के ओह्रालो?
अघि ओह्रालो ओह्रालो
यो त उयो पो त है, के भन्छ यसलाई, कडी पत्ता।
करिरहेछ। फिलिङ्गे फिलिङ्गे पनि देखाइदिनु,
फिलिङ अघि देखाइदियो।
बुलेट घाँस देखाइदिइहाल्नु। क्या दामी हुन्छ फुल्दा,
बुलेट अरे, यो घाँसको नाम चाहिँ बुलेट अरे है। लु बुलेट घाँस अरे यो चाहिँ हो। यहाँ हेर्नु त, यो पारी हेर्नु न कालिम्पोङहरू। ऊ पारी ऊ टिस्टाहरू पनि देख्छ, टिस्टाको माथि पेसोक डाँडाहरू। यस्तो छ हाम्रो गाउँ गाइसहरू। ऊ यहाँ डल्ले आसेङ जानु हुँदो रहेछ। यो पारी चाहिँ केराबारी हो है। ऊ यहाँनिर अलिअलि घरहरू देख्दैछ, जुम गर्नु पनि मिल्दैन, मेरो हातमा सामान छ।
ब्याग झर्छ अहिले।
हाम्रो बारीहरू चाहिँ सबै बाँझै छ, कसले पनि रोप्दैन अहिले, खेतीपाती गर्नु छोडिसकेको छ गाउँ बस्तीमा पनि हो। अन्त यस्तै छ। रुखपातले हेर्नु न आम्मामा, पहिला यो बारीमा यति बेसी दाल मस्यम हुन्थ्यो ड्याम ड्याम, अहिले त छैन। किरा कराएको हेर्नु नि कस्तो मजाको सुनेको। बारीहरू हेर्नु त सबै घारी भएर बनमारा घारीहरू। ओ हाम्रो भाउजू घरमा चाहिँ सिबी साग, वाउ साग हेर्नु नि कति दामी है। ऊ बारी हेर्नु केराबारीहरू कस्तो दामी देखेको। यो चाहिँ केराबारी हो है गाइस। ऊ पारीको चाहिँ उयो है, त्यो पेसोकहरू है। को आएछ त्यहाँ? सरोजहरू पनि भर्खर आएको हो क्या। हेर्नु न साग यहाँनिर ड्याम्मै साग सिबी। हेलो भाउजू, तपाईँको भिडियो गरिदिँदैछु है म यहाँ सागबारीको।
यहाँ चाहिँ हाम्रो भाउजू छ है, हाम्रो भाउजू पनि भ्लगर हो नि फेरि। आइया हुन्छ, बाई बाई। हुन्छ।
कामेनले पुरा भन्छ। चटपटी बोल, ऊ चाहिँ चटपटी हो नि।
अब म बिन्दुको घर आइपुग्न आँट्यो। त्यहाँदेखि चाहिँ ओह्रालो हाम्रो घर, यतापट्टि मेरो दाजुहरूको घर छ त्यहाँदेखि हो। ए अँ, यहाँ हेर्नुहोस् न कस्तो दामी देखेको। यता चाहिँ कालिम्पोङ पर्छ, यता चाहिँ टिस्टाहरू पेसोकहरू। ए ऊ चरा बसिरहेको रहेछ उयसमा। यहाँ चाहिँ मेरो रोनल छ, रोनल यहाँ हेर।
खै अनि नि अलिकति म अगाडि
किन जानु बस्न बिस्तारै हिँड्न। ए हिँड। यहाँ चाहिँ हाम्रो साइलो अगुको घर हो है। यहाँ चाहिँ मेरो साइलो अगुको घर, कस्तो मिठो कलर लाउनु भएछ किचनमा। ए बिन्दुको घरमा आइपुगेँ। ए आया ओ अम्बक, अम्बक पाएको छैन।
रातो अम्बाको मिठो छ।
मैले खाइ पनि छैन अस्ति।
अहिले अम्बक खानु नै त्यसले
हेलो भाइ। ए बिन्दुको घरमा आइपुगेँ। यहाँ बिन्दुको आपा, यहाँ चाहिँ हाम्रो बिन्दुको भाइ। खोइ छेमा चाहिँ एमए फुल चाहिँ।
नगर न त्यसलाई, त्यो बिर्सन्छ।
अर्को फेरि भ्लगर फेरि हो।
अन्त यहाँ भ्लगर होइन। अस्ति म तिमीहरूलाई हेर्नु भाइ, अस्ति हेर्नु आउनु पाएन, छुट्टी भएर गएछ।
म आएको मल्ली बजार
मैले फोन गरेको थिएँ होइन, म यस्तो बिजी भएको थियो। बिन्दुलाई पनि भनेँ होइन, अब म शनिबार जानु पऱ्यो भनेको त यहाँनिर उसले पो भन्यो छुट्टी भएर नि ल्याइसक्यो भने। कति बिजी हुन्छ हामी कि।
हप्ता दिन छुट्टी भइहाल्छ।
अँ कति बसेको अन्त। हाई पिसा, पिसा किन भागेको?
जुम्लाको अन्त के
कान्छाको बिमार हुनुहुन्छ क्या तपाईँ?
हामी त अहिले गएको एकैछिन आयो, आजै हामी फर्स्ट टाइम आएको।
के भयो?
अन्त गयो के काम थियो, केही त थिएन यसको।
अब म त लुगा किन्नु अलिक झन् टाइम लाग्छ नि होइन।
खोइ बुहारी चाहिँ भाइ?
राम्चीमै किन्नुपर्छ नि लुगा।
हेर्नु नि पानी कस्तो आउँछ हाम्रो गाउँमा त, क्या दामी पानी आउँछ। ओइ भाइ झनै बिजाइस् मलाई। हाम्रो कान्छाको गाई हेर्नुहोस्, एउटा मात्रै हो कान्छाको गाई, एउटा मात्रै छ।
माग्ने
ऊ तल भाउजूको घर, भोलि त म भाउजूको घरमा रिल्स बनाउनु पर्यो। यहाँ मजाको हाम्रो भाउजूको उयो छ नि त, आँगन छ नि त। यो चाहिँ मेरो ठुलो भाउजूको घर हो है गाइस। अलिक माथि चाहिँ माइला दाजुको घर छ कि, तर यहाँनिर छोपिरहेछ।
भ्लग चाहिँ यसरी कहाँ बनाउँछु, मजाले बसेर बनाउँछु। यसरी भारी बोकिरहेछ भ्लग बनाए मजाले सुषमा नाना देखेर भोलि बनाउनु नि हौ।
ऊ मैले भ्लग बनाएको देखेर यहाँनिर पुरा हरेस लाग्यो अरे। ऊ
बाबुलाई त आधी उधी
किन्दा पनि लागेको छैन भिडियो बनाउनेबाट।
बसोस् न दाजुले घोप्टाउँछ हौ, अहिले फुटाइदिन्छ हौ।
घोप्ट्याउँदैन, मातेको छैन त, डाइरेक्ट तल कोमालाई जिम्मा दिइराख्नु।
हो ओके, कोमालाई नदिनु कि बहिनीलाई दिनुहोस् ल, कि बस्ने दाजुसँगै जाने होला नि त। आए त यहाँनिर यी हाम्रो बुहारी, यहाँ हाम्रो भाइको नानीहरू छ। लु जाउँ अब चाहिँ हामी गएको गएको ल।
भाइ बोकेर झन् भिडियो
बनाइरहेको
अब भ्लगर भएपछि बनाउनु पऱ्यो नि होइन बुहारी? एमाम कस्तो दामी देखेको यो।
हाम्रो आमाले पनि बनाउँदैन
गएँ
म त आनी त गएर
अहिले त कहाँ जान्छु, थाकिरहेको छु। या गाइस यहाँ हेर्नु नि कस्तो दामी फुलेको।
एकछिन हौ, उहाँ हेर्नु त जानु, यहाँ यता आउनु त माथिल्लो बारी
वा म भोलि चाहिँ भिडियो बनाउनु जानु पऱ्यो यहाँ।
अहिले पुरा यस्तो बिग्रिरहेको छ हौ।
कहाँ खोइ? अँ कस्तो दामी देखेको,
अलिक पुरानो पुरानो लुगा लगाएर जानु कि अन्त त्यहाँनिर त्यसमा
पुरानो बनाउँदै लगाएर जानु भएन नि, क्या दामी देखेको नि।
अन्त त्यहाँनिर त कुरो लागेर चाहिँ कहिले टिप्ने?
कुरो छ,
अघि कस्तो नहेरेको ऊ तल
जाउँ छिटो होस्।
अरनी काँडाको काँडा छ हौ।
हिजो कस्तो दामी देखिरहेको थियो, अघि गाडीमा पनि बनाउनु पर्थ्यो नि।
हाम्रो भाइले चाहिँ कत्रो गीत बजाइरहन्छ हौ,
घरमा सानो सुन्छ अरे।
पुरा गीत बजाउँछ हाम्रो भाइले चाहिँ। गाउँ आइपुगे, गाउँ गाउँ आइपुगे गाउँ।
उसैले हेरिरहेको छ माथि दैलोबाट, ऊ
खोइ पुसाई, पुसाई,
हिजो आएको हाम्रोमा।
पुसाई होइन होला है। ए पुसाई म आएँ, यहाँ छु।
बिचरा उठेर
भिडियो बनाउँदैछु है। हजुर यतैबाट गएँ नि त, भोलि आउँछु ल। अहिले आउनु न हाम्रोमा
भारी बोक्ने मान्छेले त पठाइदिनु।
पुसाई, अहिले आउनुहोस् ल पुसाई, अहिले आउनुहोस् ल अहिले। ओके
कान ठिकै छ हौ, राम्रो सुन्छ। ऊबाट हेर्नु नि,
गाइस, यहाँ हाम्रोमा हेर्नुहोस् है भोकोटे फलेको, यी पुरा फल्छ यो भोकोटे साथीहरू, तर म ल्याउनु सक्दिनँ है, बाटोमा बोकेर ल्याउनुपर्छ हो।
मिठो छ नि तर है।
अनि मिठो टेस्टी छ। यहाँ हेर्नु हाम्रो बाँसघारी हो।
यहाँ के आडो रातो यो छ
टुसा, बाँसको टुसा छ मेरो दाजुको घर। यी बाँसको टुसाहरू यहाँ साँच्चीकै हौडे नबोल न, कत्रो गीत बजाएको मेरो भाइले त।
कस्तो त्यो भन्छ नि त, मिठो यस्तो सफा राख्छ।
यी गाईहरू है, मेरो घरको गाईहरू।
छोरी भेट्नु
यहाँ मेरो भाइको घर है।
धुप्पीहरू क्या दामी भएको छ नि।
मेरो घर चाहिँ यहाँ छ, हाम्रो मूल घर यहाँ चाहिँ। कत्रो बजाएको हेर्नु न डेक। हेलो, अहिले आएको छैन। Bye bye. Hello, कस्तो दामी फुल फुलेको हौ। अब चाहिँ हामी जाने तल घरमा। कस्तो दामी देखेको सिनहरू। हाम्रो चाहिँ घरकै छेउमा चाहिँ जङ्गलहरू छ नि त। ओइला भाइ के भएको? छिटो हिँड। मेरो घर गएकै अब छिटो हिँड। हेर न पारी कस्तो दामी देखेको त्यो काँस फुलेको। भोलि म त्यहाँ गएर भिडियो बनाउनु पर्यो। मेरो घर आइपुगेँ गाइसहरू। यहाँ हेर्नु मेरो घर चाहिँ यस्तो छ गाइस। कुखुराहरू, ऊ कुखुराहरू, कुखुरा हेर्नु न, ऊ कुकुरको बच्चा। ल म चाहिँ आइपुगेँ गाइस। अब यहाँ बसेर अब चाहिँ यतिमै भिडियो इन्ड गरिदिएँ म guys. Bye guys, in the next vlog. Oh.